तपाईहरूलाई सुन्दा अचम्म लाग्न सक्छ, तर अचम्म नमान्नुस्, किनभने यो यथार्थ हो। मकवानपुरको बाख्रा विकास फार्ममा रहेको सानन जातको बाख्राले दैनिक 4 लिटर दुध दिन्छ। सानो ठाउँ छ, गाई पाल्न सकिँदैन भने अब सानन जातको बाख्रा पाल्नुहोस्। एउटा परिवारका लागि मनग्गे दुध पनि पाइन्छ। साथै अर्को फाइदाको कुरा के हो भने यो बाख्राको दुध सुगर, प्रेसर र कोलेस्ट्रोल जस्ता रोगका बिरामीहरूले पनि खान मिल्दछ। यो एक प्रकारको रामबाण औषधि सरह नै रहेको विज्ञहरूको भनाइ छ। आउनुहोस् हेरौँ यही सानन जात बाख्राको विषयमा फार्ममै गरिएको कुराकानीको यो अंश।
कस्तो ठाउँमा चाहिँ पाल्न सकिन्छ, के छ त्यो वस्तुस्थिति?
हजुर, अब यो बाख्रा भनेको चाहिँ खास गरी अब यसको उत्पत्ति चाहिँ स्विजरल्यान्डबाट भएको हो र जुन हाम्रो नेपालमा अब 2072 सालमा बाट भित्रिएको हो र अब यसको अलिकति जुन उत्पत्ति नै चिसो ठाउँमा भएकोले गर्दाखेरि चाहिँ सकभर चाहिँ हामीले गर्मी ठाउँमा भन्दा चाहिँ भनौँ अब जुन यो यस्तै मध्य पहाडमा 1000-1200 मिटरदेखि लिएर 20-2200 मिटरको उचाइमा पाल्दाखेरि राम्रो हुन्छ। यो चाहिँ जुन शुद्ध जातको क्रस चाहिँ जहाँ जस्तो हावापानीमा पाले पनि हुन्छ। र चाहिँ यो चाहिँ अब जुन यो हाम्रो फार्ममा चाहिँ एउटा अब यो सरकारी दर रेट हुँदाखेरि हामीले यसको चाहिँ अब जुन यो सरकारी नै दर रेट अनुसार यसको चाहिँ अब भाले अथवा बोका र पाठीको एउटै दर रेट हो र हामीसँग यो यसको दर रेट चाहिँ 1000 रुपियाँ जिउँदो तौलमा हामी यहाँबाट बिक्री गर्छौँ। र यो बाख्रा नै भएकोले गर्दाखेरि यो चाहिँ अब यो अरू बाख्रा सरह नै जुन यो अब विदेशी बाख्रा हो, यसलाई चाहिँ अब चक्लेटै खुवाउनुपर्छ, यसलाई चाहिँ अब मिठै चिज खुवाउनुपर्छ भन्ने पनि छैन। हाम्रो लोकल बाख्राहरू जस्तै यसले चाहिँ अब जुन यो जे घाँसहरू अरू बाख्राले खान्छ त्यही घाँस पनि खान्छ। अनि चाहिँ जुन अब यो हामीले गाउँघरमा प्रयोग गर्ने चोकर, ढुटो, मकै यिनीहरूले पनि त्यही खाने हो। र यसको पनि जुन अब यो अरू बाख्राहरू सरह नै जस्तो अब जन्मेको 7-8 महिनामा चाहिँ प्रजनन योग्य हुन्छ र त्यो बेला हामीले बोका लगाएपछि अब बाख्राहरू चाहिँ जुन हजुरको अब 150 दिनमा ब्याउने हुन्छ। र चाहिँ अब यो बाख्राको विशेषतामा हामीले अब यो के अनुभव गरेका छौँ भने पहिलो बेतमा चाहिँ अब सिङ्गल एउटा बच्चा पाउँछ भने दोस्रा बेतबाट चाहिँ जुम्लिया पाउँछ। र यसको अलिकति जुन एक बेत ब्याइसकेपछि अर्को पटकसम्म बोका खोज्ने चाहिँ जुन अरू हाम्रो बाख्राभन्दा अलिकति लामो हुन्छ, किनभने यो त दुध दिने हो नि, जुन यसको जति दुध बिचमा ग्याप भयो त्यति चाहिँ हामीले फाइदा हुन्छ। जसले गर्दाखेरि एकपटक ब्याइसकेपछि उसले चाहिँ जुन यसको बच्चा अब 4-5 महिनामा हुर्किन्छ, तर चाहिँ जुन यो बिहाको करिब करिब 7-8 महिनाको ग्याप पिरियडमा अनि बल्ल चाहिँ अर्को पटक चाहिँ बाली खोज्छ।
भनेपछि यसले लगभग भनौँ न अहिले यहाँ तपाईँले भन्नुभएको यो जातको बाख्राले चाहिँ लगभग 4 किलोसम्म अथवा 4 लिटरसम्म दुध दिन्छ भन्नुभयो होइन?
हजुर।
यो चाहिँ नियमित बिहान बेलुका नै हो कि कसो हो यो?
यो दुई टाइममै भनौँ होइन, किनभने अब जुन यो अब यो हेर्दाखेरि अब बाख्राको जात सानै पनि भएकोले गर्दाखेरि बिहानको टाइममा चाहिँ आफ्नो बच्चाले खुवाएर 2 लिटर र बेलुकाको टाइममा चाहिँ 2 लिटर गर्दाखेरि 4 लिटरसम्म दुध आउँछ यसको।
भनेपछि अहिले यहाँबाट जस्तै किसानहरूले लिएर जानुभएको छ होला पक्कै पनि यो बाख्राहरू लगेपछि त्यहाँबाट उहाँहरूले चाहिँ यो कतिको प्रभावकारी भयो, कतिको राम्रो भयो भनेर तपाईँहरूलाई चाहिँ फिडब्याक दिनुभएको छ?
अब लगभग लगभग फिल्डमा चाहिँ पनि यही अनुसारको जस्तो अब भनौँ हामीले अहिले अब यहाँबाट धेरै नै पोथी जुन यो पाठी दिएको छैनौँ, तर जुन हाम्रै यही चितलाङमा यो 10 नम्बर वडामा चाहिँ हाम्रो यही फार्मकै एउटा चाहिँ समूह छ र त्यो समूहले बाख्राको दुधको चिज बनाउनुहुन्छ उहाँहरूले। र चाहिँ हामीले अब सिजनमा कहिलेकाहीँ जुन अब यहीँबाट पनि दुध लानुहुन्छ, अहिले उहाँहरूकै पनि अहिले आफ्नै 50-60वटा बाख्रा भएकोले गर्दाखेरि कहिलेकाहीँ उहाँहरूको आफ्नै दुधले पुगिराखेको छ होइन। जसले गर्दाखेरि अब चाहिँ हामीले यो किसानहरूमा चाहिँ यो प्योर खालको चाहिँ हामीले दिएको छैनौँ, तर जुन हाम्रो अब प्रमाणको रूपमा हाम्रो ठकुरीजी जसले चाहिँ अब चिज बनाउनुहुन्छ उहाँ कहाँ पनि लगभग लगभग यही रेसियोमा 3-3.5 लिटरसम्म दुध आइराखेको छ।
भनेपछि अहिले चाहिँ व्यावसायिक रूपमा चाहिँ यसको पालन भएको छ कि छैन?
व्यावसायिक रूपमा चाहिँ हाम्रो नेपालमा अहिले सुरुवात छ। जस्तो अब हाम्रो उदाहरणको रूपमा मकवानपुर जिल्लामै अब यो जुन यो थाहा नगरपालिकाको 10 नम्बर वडामा चाहिँ जुन यो गोट नेपालकै पहिलो चिज नेपलिज गोट चिज भन्ने चाहिँ उहाँहरूले एउटा कारखानाको नाम दिनुभएको छ र अहिले चाहिँ उहाँहरूले चाहिँ अब चिज उत्पादन गरेर बिक्री राख्नुभएको छ भने त्यस्तै जुन अन्य पोखरामा र चितवनमा पनि एक ठाउँमा अहिले भर्खर चाहिँ यसको चाहिँ दुधबाट चाहिँ बाख्राको दुधबाट चिज बनाउने काम सुरु भएको छ। र हामी अब बिस्तारै जुन अब यो नेपालमा पनि पहिले भित्रेको र अलिकति अब मान्छेहरूको सोच पनि हुनु पर्यो, जुन अब यो बाख्राको दुध प्रयोग गर्ने, हामी त नेपालीहरूको बानी अलिकति जुन अब गाई भैँसीको दुध खाइराख्ने मान्छेलाई बाख्राको दुधप्रति त्यति चाहिँ अब अलिकति चासो पनि छैन।
फरक खालको पनि लाग्यो।
तर अहिले बुझ्दै जाँदाखेरि अब चाहिँ मान्छेहरूले यो चाहिँ पालौँ कि भनेर चाहिँ अब लागिराख्नु भएको छ र त्यस्तालाई हामीले ट्रेनिङहरू पनि दिन्छौँ बेला बेला।
अघि भर्खर तपाईँले भन्नुभयो जस्तै बाख्राको दुधमा चाहिँ कोलेस्ट्रोलहरू नहुनेदेखि लिएर खानाको लागि पनि राम्रो हुने कुरो पनि गर्नुभयो। अर्को कुरो भनेको जस्तै यो चाहिँ एउटा मिनी गाई भनौँ न, गाईको सानो चाहिँ एउटा रूप जस्तै पनि भन्नुभयो होइन, किनभने यो सानोलाई अब पाल्नको लागि पनि घाँस खुवाउनको लागि पनि सजिलो होइन। किसानहरूले चाहिँ यो यहाँबाट लगेपछि कतिको रुचाउनु भएको छ अनि उहाँहरूले तपाईँहरूलाई के भन्नुहुन्छ?
अब रुचाउने त तपाईँको चाहिँ एकदमै रुचाएको छ र अहिले जुन अब हामी पनि यो फार्ममा हामीसँग अब जुन अरू खरीहरू क्रसहरू चाहिँ धेरै भएकोले गर्दाखेरि यो अब सानन प्योर चाहिँ हामीसँग थोरै अहिले बल्ल बल्ल हामीले 5वटाबाट अब ती 35वटा जति बनाएका छौँ। र अब अहिले चाहिँ हामी यो फार्मबाट चाहिँ जुन यो एकदमै माग भएकोले गर्दाखेरि हामी पाठी चाहिँ दिएका छैनौँ। तर अहिले जुन अब व्यवसाय गर्ने मान्छेहरूले चाहिँ जुन अब कमसेकम यहाँबाट एउटा प्योर खालको बोका लगेर पनि क्रस गराएर पनि हामी दुध उत्पादन गरौँ, पाठापाठी वृद्धि गरौँ, राम्रो बनाऊँ भनेर एकदमै अत्यधिक माग छ। र हामीले जुन यो यहाँबाट अब पाठी त त्यति दिएको छैन, तर बोका चाहिँ जुन ठाउँमा गएको छ त्यो एरियाहरूमा पनि अहिले यसको चाहिँ क्रसहरू एकदम राम्रो भइराखेको छ। र
तपाईँहरू पनि बाख्रा पाल्न चाहनुहुन्छ र यदि गाई भैँसी पाल्ने ठुलो ठाउँ छैन र सानो चाहिँ उसमा चाहिँ सञ्चालन गर्न चाहनुहुन्छ भने यहाँको अहिले कार्यालय प्रमुख विश्वेश्वरप्रसाद यादव सरले दिनुभएको जानकारी अनुसार चाहिँ एउटा बाख्राले 4 लिटरसम्म चाहिँ बिहान बेलुका गरेर दुध दिने र त्यो दुधले चाहिँ तपाईँले चाहिँ दुई छाक एउटा परिवारले मजाले खान सक्ने अवस्था पनि रह्यो। यदि तपाईँहरूले पनि यसरी चाहिँ व्यावसायिक रूपमा अथवा चाहिँ आफ्नो घरमा दुध खानको लागि पाल्न चाहनुहुन्छ भने यो चितलाङमा रहेको चाहिँ बाख्रा फार्ममा चाहिँ सम्पर्क गरेर यदि तपाईँहरूले त्यो चाहिँ पालनको लागि चाहनुहुन्छ भने तपाईँहरूको चिसो हावापानी छ र 1200 फिटभन्दा माथिको चाहिँ ठाउँहरू छ भने यहाँ सम्पर्क गरेर लैजान सक्नुहुन्छ र थप जानकारी चाहियो भने यहाँ कार्यालयमा सम्पर्क गरेर बुझ्न पनि सक्नुहुन्छ। यो पक्कै पनि सानो स्थानमा पनि धेरै काम गर्न सकिने खालको देखियो र नेपालको लागि चाहिँ एउटा यो नमुना र नयाँ काम पनि हो।